सो गाइस, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भ्लगमा। सो आजको भ्लग चाहिँ मेरो हुनेछ भन्दाखेरि पनि साथीसँग भेटघाट हुनेछ हो। अनि साथीसँग भेटेर हामी कहाँ कसो जाने, धेरै दिन भयो नि भइसकेको थियो नघुमेको। सो साथीलाई नभेटेको, आज जाने हो। सो भ्लग मार्फत चाहिँ म कहाँ कहाँ जानेछु र साथीसँग भेटघाट गरेर के के गर्नेछु भन्ने कुरा म देखाउँछु। यस, स्वागत छ तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला भ्लग मेरो। धन्यवाद। गाइस, यो चाहिँ मेरो गाउँ हो, देख्न सक्नुहुन्छ। मेरो गाउँबाट देख्ने दृश्यहरू यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले बनेको, यो चाहिँ एसियन हाइवे चाहिँ होइन, यो हाम्रो गाउँको हाइवे अस्ति भर्खर बनेको छ, कालोपत्र बाटो दामी देखेको छ गाइस। हाम्रो गाउँमा चाहिँ यस्तो फुलहरू पनि छ है गाइस, आउनु होला है भिडियो सिडियो गर्न, टिकटक सिकटक बनाउनलाई। देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ यताबाट सिधै गयो भने चाहिँ हामी पारी जान्छौँ। पारी भन्नाले हाम्रो मोदी सरकारको देश यही हो गाइस। यहाँ पर देखिराख्नु भएको छ नि रुखहरू, अलिअलि घरहरू, यो सबै मोदी सरकारको गाउँ हो। सो यता चाहिँ बाटो जाँदाखेरि चाहिँ तलसम्म पुगिन्छ। तलसम्म गएर चाहिँ यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ घरहरू, नयाँ बस्ती बन्दै गरेको। पर चाहिँ जाँदाखेरि चाहिँ धनकुटे बस्ती भन्नेको चाहिँ यता पर्छ गाइस। कहिलेकाहीँ आउनुभयो भने मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई लगिदिन्छु धनकुटे बस्ती। पहिला चाहिँ एक दुईजना मान्छे आएको थियो, अहिले चाहिँ बढी नै भइसकेको छ यस्तो छ। माथिबाट म अहिले छतबाट गरिरहेको छु। यो चाहिँ हाम्रो मम्मीले रोपेको फुलहरू हो, मजाको भएको छ गाइस। कसैलाई चाहिएछ भने सम्पर्क गर्नुहोला, म ल्याइदिन्छु होला गाइस, देख्न सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ घरदेखि यति नै गर्दैछु तपाईँहरूलाई म। सो अब साथीलाई भेट्न निस्किन्छु होला रेडीहरू भएर, अनि बिचबिचमा तपाईँलाई म देखाउँदै गर्छु के कसो हुन्छ आजको भ्लग चाहिँ। हुन्छ गाइस, ल हेर्दै गर्नु होला, अल्छी नमान्नु होला, बवाल हुन्छ। युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, धन्यवाद। गाइस, यस्तो छ है हाम्रो गाउँको दृश्य, यो बाटोले गर्दाखेरि दामी देख्छ गाइस। अहिले देखाउने छु गाइस म तपाईँलाई। सो एउटा दाइले, मिलन दाइले, हाम्रो मिलन दाइले सोध्नु हुँदै थियो यहाँनिर के भन्छ एक्सर्साइज गर्ने ठाउँ कहाँ छ। सो मेरो आजको डेस्टिनेसन फर्स्टमा स्टार्टिङ भनेको त्यहीँबाट हुनेछ गाइस। एक्सर्साइज गर्ने म बाटो देखाइदिन्छु हाम्रो मिलन दाइको लागि स्पेसली। हेर्दै गर्नु मिलन दाजु। मिलन दाजु, तपाईँले भनेको ठाउँ यही हो। यहाँदेखि चाहिँ माथिबाट बजारबाट चाहिँ यो बाटो आउनुपर्ने हुन्छ, अनि सिधै यही बाटो आउँदै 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 यहाँदेखि यता छिर्नुपर्ने हुन्छ है। यो चाहिँ मेरो गाउँको बाटो यताबाट जान्छ है मिलन दाजु। यो चाहिँ तपाईँको रिक्वेस्ट हो, मैले बनाइदिएको। र यस्तो छ है बाटो मिलन दाजु। ल मिलन दाजु, हामी आइपुग्यौँ। यही हो, देख्न सक्नुहुन्छ हाम्रो गाउँको एक्सर्साइज गर्ने ठाउँ यहीँ हुन्छ। ल, यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ है मिलन दाजु, तपाईँले भनेको ठाउँ यही हो। यहाँदेखि चाहिँ पर चाहिँ हाम्रो गाउँ यही हो। ल मिलन दाजु, फ्री भएको बेलामा आउनु ल एक्सर्साइज गर्नलाई। यही हो, यहाँ बगान पनि छ दामी, फोटोसोटो खिच्नलाई हुन्छ तपाईँलाई। ल त यति हो। सो देख्नुभयो नि मित्र मिलन दाजु, यो हो तपाईँले भनेको ठाउँ। यहीँनिर आउँछौँ सबैजना, म चाहिँ प्रायः आउँदिनँ हो, अरू अरू आउँछन्। दामी छ मिलन दाजु, आउनु होला।
बगानको सिनहरू म दिँदिनँ, सर्टहरू पनि बनाउँथेँ, अस्ति सोचिरहेको थिएँ दिन्छु भनेर दिएको थिएन। सो आज दिएको गाइस। गाइस, अहिले चाहिँ म बजार आइपुगेँ, देख्नु सक्नुहुन्छ बजारमा। अब हामी यहाँ केरम सेरम खेल्ने हो अनि जाने हो साथीहरूमा। केरम सेरम खेलेर देखाउँछु म तपाईँहरूलाई ल। म्याच ह्यान्डसमले हेलो भनिदेऊ न हौ। ए अरू के भन्छौ कि अब मेरो च्यानलको बारेमा?
के भन्नु, बस सबैजनालाई हेरिदिनु होला। हाम्रो साथीले ट्राई गर्दैछ।
यस यस, अरू अरू
बिनाको केही पनि हुँदैन।
यस यस, ल ल गाइसहरू हुन्छ। ल गाइस, साथीको 22 भइसक्यो, मेरो 14 छ है गाइस।
मेरो 14, मेरो 14।
खतरा हुँदैछ है गाइस म्याच चाहिँ।
मेरो 14 है।
म चाहिँ अहिले क्यारम बोर्ड खेलेर यता निस्किन्छु बजारतिर। बजारको नजारा यस्तो छ है, हेर्नु सक्नुहुन्छ गाइस। अब काँकरभिट्टामा बस्ने सबैलाई थाहै होला, अरूहरूलाई थाहा नभएको होला नयाँ नयाँहरूलाई। यो चाहिँ हाम्रो काँकरभिट्टा हो, काँकरभिट्टा हो गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुदन गुरुङ भन्छ नि, उसको गाडी है यो चाहिँ गाइस। ल गाइस, आजको भ्लग चाहिँ यति नै हुनेछ। ठिक छ गाइस, फेरि पनि आउँदै गर्छ, हेर्दै गर्नु होला मेरो भ्लग।